विशेष गरेर यो उखान टुक्का भन्ने सरकारले निम्त्याएको समस्या हो। यो विगतमा भएका सन्धि सम्झौताहरू, विगतमा भएका सहमति कार्यान्वयन नगरेर एकलौटी रूपमा शिक्षकलाई गाली गर्ने, आफू कार्य सम्पादन मूल्याङ्कनमा 28% ल्याउने अनि सरकारले विद्यार्थी चाहिँ फेल गरायो 48% भनेर मुलुकको शिक्षा नीति अनुसार 48% पास भए। त्यो ग्रेडिङ सिस्टमले गर्दा भएको हो। अब त्यस्तो हुँदैन, अलिकति बढ्न सक्छ। त्यस कारणले अहिलेको सरकारले नितान्त रूपमा शिक्षाको समस्या समाधान गरेन भने यो देशको अधोगति जान्छ। पञ्चायतकालीन ऐन 2028 सालमा आएको नयाँ शिक्षा पद्धतिको ऐन, अहिले लोकतन्त्र आयो, प्रजातन्त्र आयो, गणतन्त्र आउँदा पनि त्यही ऐन छ। त्यही कारणले शिक्षकले ऐन दे भनेका छन्, तलब बढा, सुविधा बढा भनेका छैन। त्यस कारण यो कुरा चाहिँ सम्पूर्ण अभिभावकले विद्यार्थीहरूका लागि पनि यो ऐन आउँदा राम्रो छ। विद्यालयहरूलाई ट्रस्टको रूपमा लाने योजना छ। यहाँ विभिन्न खालका शैक्षिक गुठीहरूलाई सञ्चालन गर्नुपर्ने, निजी बोर्डिङहरूलाई संस्थागत गर्नुपर्ने, राज्यले लिनुपर्ने, यो नराम्रो कुरा हो। र माफियाहरूले चलाएको सरकार, यो भुटानी शरणार्थीहरूलाई, नेपालीहरूलाई अमेरिका पुर्याउने सरकार, भ्रष्टाचारमा गनाएको सरकार, दुई तिहाईको। म केपी ओलीलाई भोट हालेको मान्छे, केपी ओलीले सुन्न चाहनुहुन्छ भने म उहाँकै अगाडि भन्छु, अत्यन्त नालायक र भ्रष्टाचारी कुहिएको सरकार भएको हुनाले यसले टेर्दैन। यसलाई धक्का हान्न हामीले ठुलो आन्दोलन गर्नुपर्छ, यतिले हुँदैन। आन्दोलन विद्यालय ठप्प पारेर एसईको कपी चेक नगरेर र उच्च माध्यमिक शिक्षा अथवा कक्षा 12 को परीक्षा पनि बहिष्कार गरेर निजामती कर्मचारीले गरेर देखाउन त, त्यो खालको परिस्थिति सिर्जना गर्नुपर्छ। शिक्षकहरूले साह्रै हेपिएका छन्। 8000 रुपियाँ तलब दिएको छ बाल शिक्षकहरूलाई, राज्यले थप त्यति दिएको, स्थानीय तहले 7000 थपेको छ। एउटा शिक्षकले बिहानदेखि बेलुका एउटा सानो नानीको दिशा पिसाब सोरेर कसरी पढाउन सक्छ? उनीहरूका छोरी बुहारी पठाउनु त, आफ्ना छोरी बुहारी चाहिँ सोर्समा राखेको छ, विदेश पठाएको छ। गरिबका लागि शासन गर्ने समाजवाद कसलाई आयो भन्दा नेताहरूलाई आयो, जनतालाई समाजवाद आएन। यो व्यवस्थाले समाजवादको परिकल्पना गरेको। त्यस कारणले गरिब निमुखाको शासन ल्याउने भने ओली सरकार तुरुन्तै विघटन गर्नुपर्छ, तुरुन्तै ढाल्नुपर्छ। भ्रष्टाचार र गफारी सरकारको काम छैन। सबै दलको राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ। अहिले राजावादीहरूको आन्दोलन छ, प्रजातन्त्र गणतन्त्रमा धावा बोलेको हुनाले शिक्षकहरू पनि संयमित भएर आन्दोलन गर्नुपर्नेछ, घुसपैठ नहोस् भन्दै यो शिक्षा ऐन जारी गर्न कुनै किसिमको बाधा छैन। सरकारलाई व्यवहार पर्छ अरे 23 अरब, 23 अरब के हो? उनीहरूको खर्च उपचार औषधिमा उनीहरूले खर्च गर्ने कुरा घटाउनु भने यो शिक्षा ऐन आउँछ, यहाँ कुनै अप्ठ्यारै छैन। तर किनभने गरिब निमुखालाई शासन गर्ने हो नि त। सर्वहाराको नेतृत्व भन्ने सर्वहारालाई जहिले शासन गर्ने पद्धति विकास गरे कम्युनिस्टहरूले, काङ्ग्रेसहरूले, काङ्ग्रेसको बिपीको समाजवाद र नेकपा एमाले माओवादीहरूको समाजवाद उन्मुख राज्य व्यवस्था चाहिँ सत्तामा जाने, सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने, गरिब दुखीलाई शासन गर्ने मात्रै देखियो। त्यस कारणले शिक्षामा परिवर्तन भएन।
तपाईँले भने जस्तो यो यस्तो चाहिँ दलाल पुँजीवादी व्यवस्था अन्तर्गत चलेको यो राज्य सत्ताले के साँच्चीकै आमूल रूपान्तरणकारी शिक्षा ऐन ल्याउन सक्ला? तपाईँहरू विश्वस्त हुनुहुन्छ?
सक्दैन ल्याउन र दबाब दिन आएका हामी, रूपान्तरणकारी शिक्षा ल्याउन दबाब दिन आएका, आमूल परिवर्तनकारी समाजवाद उन्मुख र वैज्ञानिक शिक्षा ल्याउनको लागि यत्रो शिक्षकहरूले अहिले एसीको कपी बहिष्कार गरेका छ। पैसा आउँछ त्यहाँ काट्दा, उच्च माविको अथवा साली उच्च मावि बनाउँछ, सरी कक्षा 12 को राष्ट्रिय बोर्डको परीक्षा बहिष्कार गरेको छ, गर्ने नीति ल्याएको छ। त्यस कारणले यो सरकारलाई धक्का हान्नका लागि सरकारले त्यति सजिलै गल्नेवाला छैन। गफारी सरकार, अघि मैले भने ओली सरकार गफ र उखान टुक्का भनेर दुई तिहाईको सरकार एउटा राष्ट्रिय सभाबाट विधेयक नैतिक रूपमा राजीनामा दिनुपर्ने, अध्यादेशबाट सरकार चलाउनेमा किन यो चुनाव गर्नु? अध्यादेश ल्याउनु, शासन गर्नु नि। त्यो कारणले अध्यादेश ल्याउँदा के हुन्छ? शिक्षामा तिनवटा विधि हामीले दिएका छन्, एउटा अध्यादेश, एउटा विशेष अधिवेशन र बर्खे अधिवेशनको पहिलो प्रायोरिटीमा राखेर शिक्षा ऐनलाई पारित गरायो भने अरू कुरा बिस्तारै हुँदै जान्छन्, एकैचोटि हुँदैन।
हस्, धन्यवाद।
हवस् त, धन्यवाद।